हैन पैसा बाँड्ने, जाँड रक्सी खुवाउने भन्ने कुराहरू हुन्छ। अरे मैले देखेको छुइनँ, हैन, हुन्छ नै होला र त तपाईँको चाहिँ आगो नलागी धुवाँ निस्किँदैन भने जस्तो, हावा नचली पात हल्लिँदैन भने जस्तो। यदि त्यसो हुन्छ भने अघि पनि भनिसक्नु भएको छ, यहाँनिर यो सेतो टी सर्ट त्यसै लगाएर बसेको होइन होला, होइन? यो पहिचानको लागि युवा भनेर चाहिँ होइन, त्यसै त टी सर्ट लगाएर रमाइलोको लागि, राम्रो देखिनका लागि, ह्यान्डसम र ब्युटिफुल देखिन लागि बसेको त होइन होला है। तमाम युवाहरूलाई म भन्न चाहन्छु, तपाईँहरू परिचालित हुनुहोस् है। म सबैजनालाई भन्न चाहन्छु, जाँड रक्सी नखाउँ है, जाँड रक्सी धेरै नखाउँ। हिजो पनि माथि गएको थिएँ, यसो युवाहरू मेरो छेउमा फोटो त खिच्न आउनुभयो, अलिअलि गनाउँदै हुनुहुन्थ्यो। के भन्ने अब, भन्ने के मैले, होइन? जाँड रक्सी नखाउँ है, कसैले पनि जाँड रक्सी नखाउँ। 15 गते त झन् खाँदै नखाउँ, त्यो त हाम्रो परीक्षाको दिन हो नि त, कि जाँचको दिन मातेर जान्छौँ त हामी, होइन? मातेर जान्छौँ भन्दा एक माइक जोड्दा कति हुन्छ भन्दा 3 लेख्छौँ है। त्यो पनि एक खालको उत्तर त होला, तर त्यो त म्याथमेटिकली रङ हो। त्यसले गर्दाखेरि जाँड रक्सीको चलन हामीले गर्नु हुँदैन, गराउनु दिनु पनि हुँदैन चुनावको बेला। अर्को कुरा एकदम ध्यान दिएर सुन्नु है, यो कुरा चाहिँ तपाईँ भोट लाउनुहुन्छ मलाई थाहा छ, विश्वास भइसकेको छ, तर भोट लाउँदाखेरि मतपत्रमा हेर्दाखेरि माथिबाट नहेर्नु। माथिबाट हेर्दाखेरि त्यही पुरानो लोदरे चिन्हहरू देख्छ होइन, तलबाट हेर्नु, तलबाट है, ठ्याक्क यसो खोल्ने, तलबाट हेर्ने है, रुल नम्बर 1 है, तलबाट हेर्ने हो। अर्को कुरा, तपाईँको मतपत्रमा अब मुढा चिन्हले चुनाव जित्ने भयो भनिसकेपछि विभिन्न खालको प्राविधिक षड्यन्त्रहरू हुन सक्छन्। त्यसमा मतपत्रमा त्यहाँ मतदान केन्द्र अधिकृतको सिग्नेचर, उसले सिग्नेचर गर्नुपर्ने हुन्छ नि, मतदान त्यहाँ अधिकृत एकजना खटेको हुन्छ, उसको सिग्नेचर छ कि छैन त्यो अनिवार्य रूपमा हेर्नु होला। फेरि सिग्नेचर बिनाको त्यतिकै दिएर तपाईँले भोट हाल्नुभयो भने यो कहीँबाट हालेको हो, गोजीमा लगेर हालेको भने त भोलि तपाईँको मतगणना हुँदैन। फेरि मैले दोहोऱ्याएँ, तपाईँलाई सुरुमा लैजान्छ र मतपत्र दिन्छ, त्यो मतपत्रमा हेर्दाखेरि चाहिँ त्यहाँ सिग्नेचर हुनुपर्छ त्यहाँको अधिकृतको। त्यो अधिकृतको सिग्नेचर बिनाको तपाईँलाई मतपत्र दिएको छ भने भरे तपाईँले हालेको भोट गणना हुँदैन। धरानमा त्यस्तो थुप्रो भएको थियो है, थुप्रो ठाउँमा त्यस्तो चाहिँ नि मतपत्रमा सिग्नेचर बिनाको मतपत्र थियो, गणना भएन, लफडा भयो, पछि कसो कसो गरेर सल्टायो, त्यो हुनसक्छ। र तपाईँहरूलाई अब हुन त त्यस्तो त हुनुहुन्न होला यहाँ, तै पनि मैले मिडिया मार्फत पनि भनिरहेको छु। अब अरूले पनि भोट माग्यो, उहाँले पनि माग्नुभयो, दुईतिर हालौँ भनेर चित्त राखेको पनि देखेँ मैले थुप्रो है। 3500वटा जति भोट त त्यस्तो आइरहेको थियो मेरो, लौरोमा पनि हानेको रहेछ, उता होइन कता कता पनि हानेको रहेछ। 3500वटा मत बदर भयो, 3500वटा मत धरान जस्तो ठाउँमा बदर भयो भने यहाँ नहोला भन्न सक्दिनँ होइन। त्यसो भएको कारणले गर्दाखेरि यसपालि एक छाप एक छाप मात्रै हान्ने हो है। त्यो दुई तिन ठाउँमा यता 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 उसले पनि मागेको थियो, त्यो पनि मेरो भान्जा पर्यो, उता मामा पर्यो, यता साथी पर्यो भन्नुभयो भने त्यो हाल्नु र नहाल्नु एउटै कुरा हो। त्यसले गर्दाखेरि मतपत्रको तलबाट सुरुमा मतपत्रमा सिग्नेचर छ कि छैन त्यो हेर्ने, त्यस पछाडि सिग्नेचर भइसकेको मतपत्र लगेर त्यो हाल्ने ठाउँमा बुथमा गएर तलबाट हेर्ने, मुढा चिन्ह त्यहाँ जान्छ, त्यहाँ ठ्याक्कै हाल्ने, पट्टाएर हाल्ने, एक छाप मात्रै हाल्नुपर्छ, त्यो म भन्न चाहन्छु। मुढा चिन्ह थिएन भने भन्ने हुन्छ क्या हो? मुढा चिन्ह थिएन भने त चुनावै हुँदैन होला नि। र म यहाँहरू सबैजनालाई एउटा के भन्न चाहन्छु भने यसपालि तपाईँले ऐतिहासिक काम गर्नुहुनेछ।
Maybach.